ओहो माकुने, के हो चुनाव हारेदेखि त गाउँमा नाकमुख देखाउनु छोडिस् त हौ तैँले? लाज लाग्यो क्या तँलाई? उता लौरोमा बालेन शाहले जित्यो मेयरमा, यता पूर्वमा भन्यो भने हर्क राईले। के गर्नु त भने तेरो छिर्के पार्टीमा हारेर के हो? अनि छिर्के पार्टीकोबाट चुनाव हारेदेखि त कसरी अनुहार देखाएर हिँड्दैछस् हौ गाउँमा? उहाँ काठमाडौँमा बालेन शाहले पुरा थर्काइरहेछ, पूर्वमा हर्क साम्पाङले, अनि तँ चाहिँ यहाँ के हो यो? म त
हे तेरे, त्यस्तो कुरा पनि भन्ने हो? त्यो बालेन के अरे त्यो लौरेले काठमाडौँमा जित्यो भन्दैमा, यता हर्केले जित्यो भन्दैमा, अनि के त्यो सबै कुरा मलाई थाहा छ नि। अनि के तिनीहरूले जित्यो भन्दा म चाहिँ के लुकेर हिँड्नुपर्ने? अलिअलि त लाज भन्ने कुरो त लागिहाल्छ नि। त्यो लाज लाग्यो भन्दैमा के म सधैँ लुकेर बस्नुपर्ने? के म चुनावमा हार्यो भन्दैमा के सधैँ लुकेर बस्नुपर्ने? कुरा गर्छ यार।
कुरा गर्छ अरे को त चिन्छस् त्यो बालेन शाहलाई? त्यो हर्क साम्पाङलाई चिन्छस्? त्यो 3 करोड जनताले चुनेर पठाएको त्यो नेताहरू हो। कुरा गर्छस् भन्छ। तैँले आजसम्म के खाएको छस् तेरो पार्टीले? हाँ, झोक्न चल्ने फेरि म त अहिले म फर्काइदिन्छु नि उता।
के जङ्गिनुहुन्छ हौ तपाईँ? के त्यो बालेन मैले चिनेको छैन? त्यो हर्के मैले चिनेको छैन? रहेर बरेहरू त्यस्ता पनि हुन्छ नेताहरू। कुरा गर्नुहुन्छ। हामी भनेको पार्टीबाट आएको मान्छेहरू हो। पार्टी भनेको पार्टी हो, थाहा छ तपाईँलाई? त्यो मुला बालेन गाइने त्यस्तोले पनि देश बनाउँछ?
धेरै नबोले फेरि फर्किने भेट्लास् नि फेरि, ज्यादा बोल्दैस् नि। तर
देश बनाउने अरे। अनि त्यो के अरे त्यो हर्के, त्यो अटो चालक, त्यो अटो कुदाउनेले पनि त्यहाँ आफ्नो देश, आफ्नो गाउँ, आफ्नो नगर विकास गर्छु भनेको छ, गर्छ त्यस्तोले। अलिकति हुन्छ नि एउटा। अनि जनताहरू पनि कुन खालको हो र त्यस्तो मान्छेलाई पनि भोट हाल्ने? एउटा अटो चालक अरे, एउटा गाइने अरे।
अरे धेरै बोल्दैछस् तर मुख बाँकिने भेट्लास् नि फेरि।
होइन, कस्तोसम्म आँट गर्न सकेको, कस्तोसम्म बोल्न सकेको हो? धरानको जनतालाई पानी खुवाउँछु अरे, अनि स्वच्छ धरान के अरे त्यो कता म देखिरहेको थिएँ, त्यता सरसफाइमा कुदिरहेको नाटक गर्छ यार। एउटा रिक्सा चालकले पनि एउटा देश हाँक्ने एउटा आँट गर्छ, त्यस्तोले पनि देश हाँक्छ? एउटा हुन्छ नि तरिका। पार्टी भनेको पार्टी हो के, पार्टी बिना केही पनि हुन सक्दैन। हाम्रो पार्टी जस्तो हुनुपर्छ। एक्लै ढेँडो जस्तो बगबैरहेछ, बाटो बाटोमा भाषण गरिरहेको छ, यसो गर्छु उसो गर्छु फल्ना गर्छु, एउटा तरिका हुन्छ नि त एउटा बोल्ने पनि। एक्लै गर्नु सक्छ कहीँ? फुट्यानी लाउँछ, तिनीहरूले केही गर्न सक्दैन। हेर्दै जान्छु, पार्टी भनेको पार्टी हुन्छ के, हाम्रो पार्टी जस्तो हुनुपर्छ। पार्टी बिना केही पनि हुन सक्दैन। भोलि तिनीहरू हेर्दै जानुहोस्, तिनीहरू पार्टीमा जोडिएन भने तिनीहरू कामै छैन। पार्टी तिनीहरूलाई चाहिन्छ र पार्टीमा तिनीहरू जोडिनै पर्छ। एक्लै ढेँडो जस्तो बक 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 गरेर हुन्छ होइन त? के रे त्यो हर्के राई होइन, जित्नु पाएको छैन होइन, घमण्ड देखाउँछ हो होइन। अलिकति हुन्छ नि, सम्मान कार्यक्रममा बोलाइरहेको छ, खदा लाउनलाई फुलमाला लाउनु अविला, एउटा त जितमा एउटा मान्छेले खुसियाली मनाउनलाई बोलाइरहेको छ होइन, कत्रोसम्म घमण्ड आएको है त्यसको। अनि अटो चालक हुनु पनि त अटो चालक त हो, अनि त्यस्तोले देश विकास गर्छु अरे, पानी खुवाउँछु अरे होइन। हेरौँ न कति दिनसम्म यिनीहरूले स्वाङ पार्दो रहेछ। यिनीहरूको हेर्दैछु क्या, यिनीहरूको हेर्दैछु, यिनीहरूले कति दिनसम्म यिनीहरूको स्वाङ चल्दो रहेछ, हेर्दै जाउँ। होइन, एउटा सम्मान कार्यक्रममा बोलाउँदा पनि नजाने नभ्याउने होइन, कत्रो दम हो यो अटो चालक हो यार।
भन्नु आज यसले के भन्छौ मलाई? 3.5 करोड जनताको मनमुटुमा बस्न सफल बालेन शाह, डबल इन्जिनियरिङ, जसले चाहिँ नेपाल देशको विकासको लागि चाहिँ ठुलो भिजन लिएर हिँडेको छ। हर्क साम्पाङ राई के अरे सामाजिक अभियन्तामा हिँड्ने व्यक्तिको बारेमा यो अलक्षिणा मुखले के भनेको क्या? साला तँ जस्तो कुकुर, अनि यसले के भन्छौ देशको प्रिय व्यक्तिहरूको विषयमा? यो अलक्षिण मुखले के पो भन्छस्? जताभावी मुख छाटेर हिँड्छस्? यसलाई त म दिउँ कि क्या हो? होइन, यसलाई त दिउँ कि क्या हो? हतारको बेला के पनि भेट्दैन यसलाई त म।
साला कुकुर, आइन्दादेखि देशप्रेमीको विषयमा यसरी भन्लास्, मैले मात्र होइन सारा नेपालीले तँलाई धोबी हानेछ, तेरो मुख फुट्ने गरी। साला कुकुर।
ऐ यो चुनाव हारेको झोकमा के के बोल्यो बोल्यो, अलिक धेरै भावनामा बोल्थ्यो कि क्या हो। ऐ अरूको त्यो बारेमा बोल्दा त केही पनि नहुने हो, तर यो बालेन्द्र हर्कीको बारेमा बोल्दा चाहिँ कुटे खाइयो। अब म यिनीहरूको बारेमा केही बोल्दिनँ। अब म चुप लागि 5 वर्षको लागि चाहिँ म केही पनि बोल्दिनँ। यो बोल्ने विषय होइन रहेछ, साह्रै कुटे खाइयो।
होइन टिभी लागेको छ क्या हो, खोक्दै आउँछस् त। मर्लास् नि, अलिक धुवाँ कम गर।
के को धुवानस भयो? कहिले खाएको भए पो टिभी लाग्छ। यसो आवाज दिएको नि, आवाज नदिइकन आउँदाखेरि पनि फेरि के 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 आरोप लाग्ला भन्ने डर, त्यही माथि छोरी मान्छेको कान हुन्छ, त्यही भएर आवाज दिएको नि। फेरि यहाँ लाइफै झिरिप्प होला भन्ने डर त लाग्छ नि हो।
अनि हिँड्न चाहिँ कताबाट लिँदै हिँडेको नि?
त साह्रो विरक्त लागेर यसो गाउँ डुल्दै हिँडेको नि, साथी खोज्दै।
ए बिचरा, अनि तेरो हाकिम चाहिँ कता गयो नि?
को हाकिम? साने दाइ काठमाडौँ गएको छ नि, 2-4 दिनमा आउँछ।
ए त चाहिँ किन नगएको नि? पुच्छर त छोडेरै गएछ त।
हात्ती छिरेपछि पुच्छर अड्किने त कहाँ दुईजना गएर हुन्छ त? यता यसो आफ्नो बारीको नि ख्याल गर्नु परेन?
कस्तो बारी फेरि कुकुर, अलिक बुझ्ने गरी भने।
होइन हौ, जीवनमा दुईटा साथी चाहिँदो रहेछ क्या। एउटा यसो जीवनमा यताउता हिँड्दा दुःख पर्दाखेरि चाहिने साथी, अर्को चाहिँ जीवन साथी। यो दुईटा चाहिँ साह्रै जीवनमा चाहिँदो रहेछ। अहिले आएर चाहिँ म यो कुरा यसो बुझ्दैछु क्या।
बुझ्छस् बुझ्छस्, के के चाहिँ बुझ्छस् को नि, जस्तो हाकिम त्यस्तै त पनि।
के अरे सानै दाइको पनि यसो मर्म बुझेर हजुरले पनि कदम चाले त हुने हो। म त भन्छु सानो दाइको कुरा झ्याप्प मानेर प्ल्याक्कैसँगले जीवनसाथी बने त हुने हो। खै कुरा बुझेको?
के रे यो कुकुर के के चाहिँ भन्छ यसलाई त?
अरे यसरी चाहिँ नहानेको भए हुन्थ्यो।
धन्न रोकिस बाचिस, आइन्दादेखि यस्तै रिस उठाइस् भने के केले हान्छु को नि थाहा पाउँछस्, गालासाला फुट्ने गरी हान्छु नि।
होइन, हान्ने कुरा चाहिँ नगरौँ होला हौ। अहिले अलिकति माथि मिस्टेक भएको भए गालामा त चिलिम चट्ने रहेछ नि। झन्न म अलिकति छिटो छिटो मात्रै गएको म खुरु खुरु।
जा जा, अहिले फेरि अर्कोले भेट्लास् नि फेरि।
हान्ने बेलामा आँखै नहेरी हान्ने, अनि अहिले चाहिँ हाँस्दै जा जा अरे।
बिन्दा हेर न आज मौसम कति राम्रो छ है, घर पनि कति राम्रो बनाइसकेछ, तर मान्छे चाहिँ बस्नु बाँकी रहेछ।
अन्त है कसको घर होला है?
खै होला नि कसैको।
घर जति नै राम्रो भए पनि मान्छेहरू नबसे चाहिँ सुनसान हुने है।
त्यही त है, मान्छे नबसेपछि घर घर जस्तो नहुने रहेछ। मान्छेको उपस्थिति बिना भवनको कुनै अर्थै हुँदैन। बास्ना बिनाको फुल, खुसी बिनाको जीवन, के अर्थ है?
त्यही त है, सबै कुरा भए पनि मान्छेलाई बाँच्नको लागि चाहिँ खुसी नै चाहिन्छ है।
त्यही त बिनिता, संसारमा सबै कुराहरू किन्न पाइन्छ तर खुसी किन्न पाइँदैन। मेरो जीवनमा पनि भगवान्ले दुःखको ढोकाहरू सबै खोलिदिएका छन्, तर सुख आउने कुनै ढोकाहरू छैन, सबै बन्द गरिदिएको छ।
चिन्ता नगर रनिता, तेरो लागि पनि एक दिन ईश्वरले सधैँको लागि खुसीको ढोकाहरू खोलिदिन्छ।
खै बिनिता, आशा ईश्वरमा भन्दा पनि म मेरो कर्ममा विश्वास गर्छु। अब हेरौँ जीवनले कहाँसम्म लान्छ। तर बिनिता, एउटा कुरामा चाहिँ मलाई खुसी लाग्छ। हिजो आज सोसियल मिडियामा देख्छु कति पिर कष्ट व्यथामा परेका मान्छेहरू देखिरहन्छु, उनीहरूको हेरिकन चाहिँ मलाई मेरो ठिकै लाग्छ।
त्यही त, जीवनमा सुख दुःख भन्ने आइरहेको छ, आत्तिनु चाहिँ हुँदैन है।
त्यही त, जीवनमा आएका कठिन परिस्थितिहरूले कस्ता कस्ता पाठहरू सिकाए, त्यस्तो सानोतिनो दुःखहरू त मलाई दुःख जस्तै लाग्दैन। सुख दुःख पीड चिन्ता सबै आउँछ, यो त एउटा जीवन जिउने प्रक्रिया मात्र हो। यो घरलाई नै हेर्न, बनेर चिटिक्क परेर कति राम्रो भएको छ, तर मान्छे नबसेर घर घर भएको छैन। यो पनि एउटा प्रक्रिया त नपुगेको होला नि। म चाहिँ मेरो जीवनमा एउटा कुरा मात्र मान्छु, जीवनमा जस्तोसुकै परिस्थिति आउन सक्छ, तर आफ्नो तर्फबाट सक्दो फाइट गर्ने हो, आफूले चाहेका सबै सपनाहरू पुरा गर्ने कोसिस गर्ने हो। भए बेस्ट, नभए नेक्स्ट, बुझिस्?
यति मजाले भनिस् बुझ्दिनँ त म, त पनि यति सानोमा कति बुझ्ने भइस है।
खै मान्छे पढेर हुँदा पनि लडेर सिक्छन् भन्छन्, सायद जिन्दगीले सिकाएको पाठ होला यो। हिँड्छौँ अहिले।
ल ल जाउँ, कुनै दिन भेटेर सुख दुःखको कुरा गर्नु।
कुरा गर्छ यार।
कुरा गर्छ अरे को त चिन्छस् त्यो बालेन शाहलाई? त्यो अर्को साम्पाङलाई चिन्छस्? त्यो 3 करोड जनताले चुनेर पठाएको त्यो नेताहरू हो। कुरा गर्छस् भन्छ। तैँले आजसम्म के खाएको छस् तेरो पार्टीले? हाँ, झोक्न चल्ने फेरि म त।
2 3।
हौ यसले के भन्छ मलाई त? बालेन शाह चिन्दैनस्? यत्रो 3.5 करोडको मनमुटमा बस्न सफल भएको हर्क राई। म त तिनीहरूको विषयमा नराम्रो भनिदिन्छस् त, जता भाइ मुख छाडिदिन्छस्। Balen Shah double engineering त्यो के भन्छ पानीको विकासको लागि धरानमा दिनरात हिँड्ने 10 होइन, त्यो पानीको लागि 10 वर्ष जेल बसेको छ नि त।
सामाजिक अभियन्ता, सामाजिक अभियन्ता।
धन्न रोकिस् र बाँचिस्। यसै नै आइन्दादेखि रिस उठाइस् भने के केले हान्छु कनि ल बिर्सेँ।
के केले भेट्छ थाहा पाउँछ भन्नु क्या।
के केले भेट्छस् थाहा पाउँछस्, के केले भेट्छस् थाहा पाउँछस्, के केले भेट्छस् थाहा पाउँछस्, के केले भेट्छस् थाहा पाउँछस्।
ल ल फेरि एकचोटि भनिदिनु त। ल ल, 1 2 3 गो भाइ।
यसरी चाहिँ नहानेको भए हुन्थ्यो।
धन्न रोकिस् र बाँचिस्। आइन्दादेखि यस्तै रिस उठाइस् भने के केले हान्छु कनि।
अनि थाहा पाउँछस्।
के केले भेट्छ थाहा पाउँछ भन न।
के केले भेट्छस् थाहा पाउ, के सरी के केले भेट्छस्, के केले भेट्छस् थाहा पाउँछस्।
ल भाइ ल त के के कुरा नगर ल। 1 2 3 गो।
यसरी चाहिँ नहानेको भए हुन्थ्यो।
धन्न रोकिस् र बाँचिस्। आइन्दादेखि यस्तै रिस उठाइस् भने के केले हान्छु कनि। धन्न के भएको मलाई अनि थाहा पाउला।
अनि थाहा पाउलास् भन न। छोड न एकछिन सकिन आँट्यो।
तपाईँ भनिदिनु ल, थाहा पाउँछ भनिदिनु ल म।
ल ल 1 2 3 गो।
यसरी चाहिँ नहानेको भए हुन्थ्यो।
धन्न रोकिस् र बाँचिस्। आइन्दादेखि यस्तै रिस उठाइस् भने के केले हान्छु कनि थाहा पाउँछस्।
गाला सर्ला फुट्ने
गालासाला फुट्ने गरी हान्छु नि, गालासाला फुट्ने गरी हान्छु नि।
फेरि।